तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
नमस्कार, म मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 8 को वडा सदस्य। आज हामी फुलमाया लाउती बचाउ अभियानको कार्यक्रममा छौँ। हामीले देश विदेशबाट हामी त एउटा अभियन्ता हौँ। देश विदेशबाट हामीले आएको यहाँ सहयोग सङ्कलन गरेको कुरा आज हामी युवा मञ्च युट्युब च्यानल को मार्फतबाट हामी आज को कोले कति सहयोग गर्नुभएको छ भन्ने सार्वजनिक गर्दैछौँ। र हामीले यसअघि एउटा अभियन्ता चलाएर अमेरिकामा बस्नुहुने मिक्लाजुङ 8का हाम्रा भाइ प्रकाश श्रेष्ठले उहाँले सहयोग सङ्कलन गरेर हामीलाई सहयोग पठाउनु भएको छ। सहयोग पठाउनु हुने हाम्रा नेपाली दाजुभाइहरू पनि हुनुहुन्छ र विदेशी नागरिक पनि हुनुहुन्छ। म उहाँहरूको नामाली पढेर सुनाउँदैछु। निरज सुनवार $20, रोशन आचार्य $20, अमृत सेन्चुरी $10, सेबिस्तान अभिलेश $50, माउरेसो $5, कन्सुइलो $8, डमर घले $20, क्यालोरिन तामाङ $20, सुल्तान $10, ललित गिरी $21, देविका भेटुवाल $20, मिना कुमारी लिम्बू $20, हरि छेत्री $15, नारायण कणेल $20, निराजन बुढाथोकी $10, स्वयं घले $50, क्लेरिच भेलस्को $5, नेरी न्याङ्ग्लोरिया $5, वानी दुवा $20, सहारा चपारो $20, उषा कार्की $10, मनबहादुर कडेरिया $20, नारायण खड्का $50। उहाँ हाम्रै मिक्लाजुङ 8 निवासी हुनुहुन्छ। आशबहादुर प्रधान $25, तीर्थराज खतिवडा $25, टेकबहादुर प्रधान $25, पूर्णा प्रधान $20, उमेश नेउपाने $50, अनिप लला $25, रोमलिया पनालोगा $20, बलबहादुर बुढाथोकी $10, गौरी राजेन्द्र $26, राज मरसनी $100, इमरान $100। र स्वयं यस अभियन्तामा लाग्नुहुने हाम्रा मिक्लाजुङ 8 हाल बसोबास अमेरिकामा हुने हाम्रा प्रकाश श्रेष्ठबाट $105 हामीलाई प्राप्त भएको छ। टोटल हामीले $930 जम्मा गरेर नेपाली 1,02,181 रुपियाँ 8 पैसा हामीले सहयोग प्राप्त भएको छ। र यस अभियन्तामा हामीले लागि परेर यो सहयोगको लागि नै उहाँ प्रकाश श्रेष्ठको आमा बुवाबाट यो आर्थिक हामीले सहयोग पाएकोमा उहाँहरूलाई यो फुलमायालाई हस्तान्तरण गरिदिनको लागि प्रकाश श्रेष्ठको आमा बुवाको हातबाट हस्तान्तरण गर्न चाहन्छु। उहाँहरू अगाडि आइदिनु होला। र 1,02,181 रुपियाँ 8 पैसा फुलमाया लाउतीले हस्तान्तरण गरिसक्नु भएको छ। ल, धन्यवाद तपाईँहरूलाई। र यो विषयमा एक दुई केही कुरा भनिदिनुहुन्छ कि आफूले छोराले गरेको योगदानप्रति, सामाजिक कामप्रति के भन्न चाहनुहुन्छ?
होइन, मलाई त अब ठिकै लाग्यो उहाँदेखि होइन। अब छोराले उहाँदेखि गएर यदि सहयोग गरिदिएकोमा धेरै खुसी लागेको छ। यति नै भन्न चाहन्छु।
र उहाँको मातालाई, उहाँ माताले के भन्नुहुन्छ? उहाँका प्रकाश श्रेष्ठको आमाले एक दुईवटा कुरा के भन्नु छोराप्रतिको यो जुन फुलमाया दिदीलाई सहयोगको भावना लिएर उहाँले रात दिन खटेर उहाँले पैसा सङ्कलन गरेर हामीलाई पठाउनु भएको छ, हामीले हस्तान्तरण गरिसक्यौँ। र यसलाई छोराप्रति के भन्नुहुन्छ? छोराले गरेको कुरा कस्तो लाग्यो तपाईँलाई? ठिक लाग्यो कि बेठिक लाग्यो?
मलाई ठिकै लाग्यो होइन। मेरो छोराले के अरे गाउँको चेलीबेटी भनेर सम्झेर पठायो होइन। उसलाई राम्रो होस्, निको होस्। मेरो छोराले धेरै धेरै सबैलाई मागेर उठाएर पठाइदियो, राम्रो सन्चो सुविस्ता होस्, त्यही हो। अनि अरू के अरे पठाउनलाई पनि धेरै धेरै धन्यवाद छ, उनीहरूले नि सम्झ्यो।
ल, धन्यवाद। ठिक छ, हामीले यो हाम्रो अभियानलाई हाम्रो अमेरिका आप्रवासी दाजुभाइले सहयोग गरेको आर्थिक सङ्कलन हामीले आज युवा मञ्च युट्युब च्यानल मार्फत हामीले आज उहाँहरूलाई हस्तान्तरण गरिसकेको छौँ। र आज दुवै मृगौला पीडित हाम्रा दिदी फुलमाया लाउतीले उहाँलाई के कस्तो लागिरहेको छ, यस्ता सहयोगका भावनाहरू आइरहेको छ, अझै आओस् भन्ने हामीलाई पनि चाहना छ। र उहाँले के भन्नुहुन्छ त, यति सहयोग आइरहेको छ, अब उहाँहरूले यस्ता उहाँ पीडित हुनुहुन्छ, दुवै मृगौला पीडित हुनुहुन्छ, यस्ता सहयोगको अपिलहरू उहाँहरूले के कस्तो भन्नुहुन्छ सहयोग गर्ने दाजुभाइहरूलाई, देश विदेशमा रहनुभएका दाजुभाइहरूलाई, हाम्रा यतै पनि सहयोग सङ्कलन गरिरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद भन्छु म। अब ठिकै छ, अब यस्तो सहयोग गर्नुभएकोमा अब के भन्नु र, अब बाँच्ने रहर छ, अब दिनमा अझै भएको राम्रो लाग्छ होइन, त्यति नै भन्छु।
हजुर हजुर।
म बाँच्नु पाऊँ, सन्चो सुस्थ हुनु पाऊँ भन।
र उहाँको मम्मी हुनुहुन्छ, छेउमा बसिरहनु भएको छ, उहाँहरूलाई के कस्तो लागिरहेछ? हाम्रो नेपाली दाजुभाइहरूले सहयोगका भावनाहरू हृदयदेखि जे जस्तो जति भए पनि उहाँहरूले सहयोग गरिरहनु भएको छ, तपाईँलाई कस्तो लाग्छ भन्नु न तपाईँले?
म त बोल्नु आउँदैन, होइन, म बोल्नु आउँदैन। अब खै त अब ठिकै छ, सबै स्टाफले सहयोग दिनुभयो, तपाईँले धन्यवाद, राम्रो हुन्छ। मेरो पनि छोरी अब बाँचेर जाओस् भन्ने सबैले सहयोग गरिदिनु भयो, सबैले सहयोग आयो।
ल ठिक छ, उहाँको पनि कुरा हामीले सुन्यौँ। जे होस् सबै दाजुभाइहरूले सहयोग गरिरहनु भएछ, सबैको सहयोगको भावना बढिरहेको छ, हामीलाई अत्यन्तै खुसी लागेको छ। उहाँको उपचारको क्रममा छिटोभन्दा छिटो उहाँको दुवै मृगौला सकुशलै निको होस्, छिटो उहाँ यो यस्तो रोगबाट मुक्त हुनु पाओस् होइन। र उहाँको भाइप्रति पनि एकचोटि केही कुरा म सोध्न चाहन्छु, के भन्नुहुन्छ?
नमस्कार, मेरो नाम चाहिँ सागर लाउती हो। उहाँ मेरो एउटा चेली हो, एउटै मात्र चेली हो। हामी दुई भाइ दाजुभाइ हौँ। अब यो दुइटै मृगौलाको रोग सम्बन्धित अब धेरै खर्च धेरै लाग्ने भयो। अब त्यसैले अब हाम्रो यो आर्थिक रूपले पनि हामी उपचार गर्न नसक्ने भयौँ र हाम्रा देश विदेशमा भएका दाजुभाइहरू, साथीभाइहरू, दिदीबहिनीहरूले उहाँहरूले सहयोग गरिदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद गर्दछौँ। र यसै क्रममा अब हामीले उहाँलाई धेरै समय समय उपचार गरिरहनु पर्ने हुन्छ र उहाँको उपचारको लागि हामीलाई आवश्यकता हामीसँग रकम पनि छैन र उहाँहरूकै सहयोगले गर्दाखेरि हामी राम्रो उपचार गर्दैछौँ र बिरामीलाई पनि अलिकति केही मात्रामा सुधार पनि आउँदैछ। र फेरि पनि उहाँ दाजुभाइ रहेको उहाँहरूले बिरामीलाई देखेर, अवस्था देखेर उहाँहरूले फेरि पनि सहयोग गर्नुहुन्छ भन्ने आशा लाग्दछु।
तपाईँहरूको जस्तै परिवारमा होइन,
हजुर,
कोहीसँग मृगौला अथवा मिल्ने नमिल्ने, त्यो ब्लड ग्रुपहरू मिल्ने नमिल्ने, त्यो केही चेकजाँच भयो तपाईँहरूको परिवार?
अनि त्यो चेकजाक भएको, त्यो चेकजाक भएको छ। र अब कस्तो भने चेकजाक दिने विषय मात्रै दिने बिसाउने मान्छे हुँदाखेरि कस्तो उहाँहरूको अलिकति भित्र अलिकति भित्रभित्रमा त्यो तपाईँको मृगौलामा अलिकति समस्या, अलिकति धुम्रपान मद्यपान जाँडरक्सीहरू सेवन गरेको कारणले उहाँहरूको राम्रो भएन, हाल्न मिलेन।
कसैको मिल्ने नमिल्ने के छ? कसको मिल्ने रहेछ? मिल्दा चाहिँ कस्तो आएको थियो रिपोर्ट?
मिल्दाखेरि भनेको अब म हो उसको भाइ, मिल्नु त मैले मेरो मिल्छ, तर मैले मिल्दा दिँदाखेरि भनेको यो हाम्रो घरमा घर परिवार चलेको भनेको सबै मैले नै गर्दा हो होइन। घर परिवार बा आमा दिदी बहिनी सबै मैले नै हेरिरहेको छु। र अब मै काम गर्ने मान्छे, कमाउने मान्छेले नै अब मृगौला दिएपछि भनेको त अब एकजना त त्यस्तो बिरामी भयो र हाम्रो सबै परिवारको बिजोग हुने भयो। त्यही भएर उहाँको कारणले मैले दिन गाह्रो भयो।
अनि के छ जस्तै अब अहिले तपाईँहरू रकम सङ्कलनको क्रममा हुनुहुन्छ, आर्थिक सहयोग पनि उठाइराख्नु भएको छ।
हजुर,
हालसम्म तपाईँहरूले कति रकम सङ्कलन गरिसक्नुभयो अनि उहाँको डाक्टरले चाहिँ उहाँको एकमुष्ट उपचारमा कति खर्च लाग्छ भनेको?
उहाँहरूको एकमुष्टमा त अब उहाँले के भन्नुहुन्छ भने अब 10 लाख जति डिपोजिट गरेर किडनी चेन्ज मिल्छ भन्नुभएको छ उहाँले होइन। अब अनि अब तपाईँको सङ्कलन भन्नुहुन्छ भने अब बाहिर देश विदेशबाट अहिले अमेरिकाबाट उहाँहरूले 1,80,008 रुपियाँ कति पैसा 2000 उहाँले सहयोग गर्नुभएको छ।
2000, 1,02,000।
र हाम्रो यहाँ गाउँ वरिपरि मिक्लाजुङ 8 टाढी रमिते सबै झापा सुनसरी उहाँहरूले सहयोग गर्नुभएकोमा उहाँले लगभग तपाईँको 2.5 लाख 3 लाखको हाराहारीमा उहाँहरूले सहयोग गर्नुभएको छ।
भनेपछि तपाईँहरूसँग अहिले 2.5-3 लाख रुपियाँ पैसा बचत छ सहयोग सङ्कलनबाट आएको।
हजुर, सहयोग सङ्कलन हजुर उहाँले नै उपचार गर्दै।
अब लाग्यो 7 लाख।
हजुर, अब चाहिने हामीलाई रकम भनेको 7 लाख भए उहाँलाई एउटा मृगौला हाल्न सक्ने सम्भव हुन्थ्यो।
कुन हस्पिटल देखाउँदै हुनुहुन्छ तपाईँहरूले अहिले?
हामी नोबेल हस्पिटल।
ल अब हामीले देश विदेशबाट आएको पैसा पनि आज फुलमाया बचाउ अभियान जुन यो हाम्रो एउटा बचाउ अभियान कार्यक्रम थियो, हामीले आज हस्तान्तरण गऱ्यौँ र हामी अझै पनि अपेक्षा गर्छौँ देश विदेशमा रहनुभएका दाजुभाइहरूले हामीलाई अझै पनि सहयोग गर्नुहुन्छ भन्ने आशा पूर्ण राखेको छौँ। यसरी नै सहयोगको भावनाहरू आउँदै गरोस्। हामीले यहाँ युवा मञ्च युट्युब च्यानलमा तल रहेको फोन नम्बरमा सम्पर्क गर्नु सक्नुहुनेछ। तपाईँहरूले सहयोगको भावना भएमा है उहाँलाई बचाउनुपर्छ भन्ने हाम्रो अभियान हो। यस्तो अवस्थामा हामीले सहयोग गऱ्यौँ भने ठुलो हामीलाई पनि पुण्य कमाइनेछ। त्यो अवस्थामा यति भन्दै म आज यो हस्तान्तरण कार्यक्रमको यी अन्त्य गर्दछु।
मिक्लाजुङ गाउँपालिका वडा नम्बर 8 मा को तपाईँ निर्वाचित वडा सदस्य पनि हुनुहुन्छ।
हजुर
तपाईँसँग सामाजिक जिम्मेवारी पनि छ।
हजुर
सँगसँगै यो परिवार एउटा एकदम विपन्न परिवार छ र यहाँको परिवारको एकजना छोरी दिदी फुलमाया लाउती चाहिँ एकदमै दुइटै मृगौला फेल भएर अहिले जीवन मरणको दोसाँधमा हुनुहुन्छ र उहाँहरूको यो अवस्था नाजुक अवस्थामा देश विदेशबाट थोर बहुत रकम जुट्ने क्रम पनि जारी छ र तपाईँले यो परिवारलाई उहाँहरूको परिवारमा आफू पनि आफूलाई आएको कुरा पनि बोल्न सक्नुहुन्न र समग्र तपाईँ यहाँको वडा सदस्यसँगै एउटा सामाजिक अभियन्ताको रूपमा यो परिवारलाई देश विदेशमा रहने नेपालीहरूलाई कसरी सहयोग गरिदिनुहोस् भनेर तपाईँ अपिल गर्न चाहनुहुन्छ?
हजुर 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 धन्यवाद। सर्वप्रथम म के भन्न चाहन्छु भने हामीले स्थानीय तहबाट नै पनि सेवा सुविधा पाउने जुन मिक्लाजुङ गाउँपालिकाबाट मृगौला पीडितलाई जुन विभिन्न रोगको एउटा पनि जस्तै विभिन्न कुराहरूलाई कुन राहत कति कति पाउने भन्ने कुरा छ। मिक्लाजुङ गाउँपालिकाबाट हामीले वडा स्तरबाट एउटा डकुमेन्ट लगेर उहाँलाई हामीले 10,000 रुपियाँ हस्तान्तरण गरिसकेको छौँ योभन्दा अघि है। र के छ भने उहाँको अवस्था अत्यन्तै कमजोर छ। उहाँ एक शारीरिक हिसाबमा पनि अलिकति अपाङ्ग जस्तो देखिन्छ, किनभने उहाँ अलिकति समस्यामा पनि हुनुहुन्छ पहिल्यैदेखि नै। उहाँको एउटा घरायसी समस्या धेरै छ, जग्गा जमिन पनि छैन है। भएको अलिकति उहाँको अलिअलि भएको सुन चाँदी अलिअलि थियो, उहाँले त्यही उपचारको क्रममा सकिसक्नु भएको छ। भएको अब केही छैन। हामीले के अपिल गर्न चाहन्छौँ भने म एउटा जिम्मेवार व्यक्ति, एउटा समाजसेवी, एउटा जनप्रतिनिधिको हिसाबले म के भन्न चाहन्छु भने उहाँलाई देश विदेशमा रहनुभएका दाजुभाइहरूलाई म के भन्न चाहन्छु भने उहाँको अवस्था एकदम नाजुक छ। तपाईँहरूले सक्दो जति हुनुहुन्छ सहयोग गरिदिनु होला। हामीले उहाँको खाता नम्बर हामीले खोलेको छैनौँ, तत्कालीन हामीले उहाँको खाता नम्बर पनि खोल्दैछौँ र हामीले फोन नम्बर हामी तपाईँहरूलाई दिन चाहन्छौँ। ती हामीले यो स्क्रिनको तल हेर्नुहोला, हामी फोन नम्बर पनि त्यहाँ दिन्छौँ, तपाईँले त्यहाँ सम्पर्क गर्नुहोला। सहयोगको भावना हुनेहरू नेपाली दाजुभाइहरूले प्लिज सहयोग गरिदिनु होला। उहाँको एउटा जिन्दगी सुनौलो बनाउनको लागि, एउटा बचाउनको लागि हामी हामीको एक दुई अलिअलि सहयोगले पनि उहाँको जीवन नयाँ जीवन पाउनुहुनेछ। त्यसै भन्दै नेपाली दाजुभाइलाई यही रिक्वेस्ट गर्न चाहन्छु म।
हस्, धन्यवाद।
धन्यवाद।